नक्सलबाडी ब्लक अन्तर्गत निहालजोत स्थित नव युवा परिवार संघद्वारा प्रत्येक वर्ष झैँ यस वर्ष पनि शहीद सावित्री इन्द्रेणी थापा नक्आउट फूटबल टुर्नामेन्ट आयोजना गरिने भएको छ। स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरिने यस टुर्नामेन्टको पहिलो खेल 15 अगस्टको दिन हुनेछ भने अन्तिम तथा फाइनल खेल 1 सेप्टेम्बरमा आयोजना गरिने आयोजक पक्षले जानकारी गराएको छ। अघिल्ला वर्षहरूमा भन्दा यस वर्षको प्रतियोगिता अझै भव्य बनाउने उद्देश्य राखेर आयोजना गरिएको टुर्नामेन्टमा नेपाल, भारत दुवै देशका दलहरूको सहभागिता रहेको थाहा लागेको छ। प्रतियोगितामा टाढाका दलहरूमा बिर्तामोड नेपाल अनि सिलगढी दलको अंशग्रहण रहेको पनि बताइएको छ। प्रतियोगितामा मोट पाँचवटा नेपालका दलहरू रहेका छन् भने अन्य भारतका दलहरूले अंशग्रहण गरेको जनाइएको छ। प्रतियोगितामा विजेता तथा उपविजेता दलहरूलाई रु 50,000 र रु 30,000 नगद राशिका साथ ट्रफीद्वारा सम्मान जनाइने बताउँदै आयोजक पक्षले टुर्नामेन्टको आनन्द लिन स्थानीय तथा नक्सलबाडी वरिपरि क्षेत्रका खेलप्रेमी मानिसहरूलाई उपस्थितिमा सहभागी हुन अपिल गरेको छ। धन्यवाद।
निहालजोत नक्सलबाडी नवयुवा परिवार सङ्घद्वारा सञ्चालित शहीद सावित्री इन्द्रेणी स्मृति कप चाहिँ हामीले प्रत्येक साल नै खेलाउँदै आइरहेको छौँ र यो साल चाहिँ हामीले अझै त्योभन्दा पनि विगत वर्षको भन्दा पनि अझै विगत मतलब भव्य तरिकाले चाहिँ योपालि अझै राम्रो गर्ने कोसिस गर्दैछौँ। हाम्रो यो 15 अगस्तदेखि सुरु भएर
फाइनल खेल कहिले?
फाइनल चाहिँ 1 सेप्टेम्बर 2024।
अच्छा, टाढोको टिमहरूमा चाहिँ कुन कुन टिमहरू छ? टाढोको टिमहरू अलिकति जानकारी गरिदिनु।
टाढोको टिममा तपाईँको नेपाल हेर्नु हो भने बिर्तामोड एफसी छ र हाम्रो भारततर्फ हेर्नु हो भने चाहिँ फाराबारी सिलगढी एफसी हुनुहुन्छ।
अच्छा, योपालिको टुर्नामेन्टमा मेन मेन एट्र्याक्सनहरू चाहिँ के के छ? एकदम मन परेको दलहरू, एकदम टप दलहरूमा कुन चाहिँ?
योपालि अलिकति हामीले पोहोरको साल हेरी, विगतको वर्ष हेरी योपालि टिमहरू अलिक राम्रो कलेक्सन गर्न सफल भएको छौँ र जसमा कि बिर्तामोड एफसीबाट हामीलाई बाहिरी खेलाडी अथवा नेपालको नेसनल प्लेयर, नेसनल होइन, ग्रुप सी डीका प्लेयरहरू देख्न पाइन्छ भने इन्डियाबाट एमएमसी साथै नक्सल सिलगढी र मतिगढा टिमबाट केही नौला र केही क्लबबाट खेल्ने खेलाडीहरू चाहिँ यस हाम्रो निहालजोत मैदानमा उत्रिने योपालि उतार्ने हाम्रो प्रयास छ।
एमएमएफसी पनि छ योपालि?
हजुर, एमएमएफसी बी टिम छ।
बी टिम ल।
हजुर।
यो तपाईँहरूको मनी प्राइजको खेला हो कि के हो?
हाम्रो मनी प्राइज विथ ट्रफी हो।
मनी प्राइज कति छ?
मनी प्राइज फर्स्ट तपाईँको 50,000 विथ ट्रफी र सेकेन्ड 30,000 विथ ट्रफी र त्यसमा तपाईँको प्रत्येक दिनको हाम्रो म्यान अफ the match छ, त्यसमा man of the series trophy छ। त्यस पछाडि हाम्रो बेस्ट गोलकिपर र बेस्ट डिफेन्स र टुर्नामेन्टभरिको हाई स्कोरर ट्रफीहरू हामीले प्रदान गर्ने निधो गरेको छौँ।
तपाईँहरूको फिक्चर बनिसकेको?
हाम्रो फिक्चर बनिसकेको छ र हाम्रो ओपनिङ म्याच हाम्रो तपाईँको डिएमसिएफ मेचीनगर नेपाल बनाम मल्लाबारी एफसी माझ हुनेछ।
फर्स्ट ओपनिङ म्याच कसको छ? ओपनिङ सेरेमनीमा के छ प्रोग्रामहरू तपाईँहरूको? सेड्युल के बनिएको छ?
ओपनिङ सेरेमनी हाम्रो सिम्पलै छ, जसमा हामी सर्वप्रथम त अब गेस्टहरूलाई सम्बोधन गर्ने, सम्मान गर्ने, साथै सांस्कृतिक केही नृत्यहरू प्रस्तुत गर्नेछौँ र त्यस पछाडि हामी सबैलाई सम्बोधन धन्यवाद ज्ञापन गर्दै खेला अगाडि बढाउने हाम्रो मतलब एउटा सोच छ।
फाइनल चाहिँ कति तारिक भन्नुभयो?
1 सेप्टेम्बर 2024।
1 सेप्टेम्बरमा नि। त्यहाँ यो बिचमा अरू केही सेड्युल प्रोग्रामहरू बनिएको छ तपाईँहरूको त्यस्तो बिचमा ओपनिङ र क्लोजिङदेखि बाहेक बिचको?
बिचमा अब नर्मल अब हामी जुन एउटा रुटिन छ त्यो अनुसार हामी फलो गर्छौँ, जसमा अब कतिवटा कुराहरू अब जस्तै क्लास 10 12मा फर्स्ट हुने नानीहरूलाई हामी एउटा प्रोत्साहन दिने, उहाँहरूलाई सम्मान दिने एउटा कार्यक्रम छ। त्यसमा साथै अरू गाउँमा त्यस्तै सामाजिक कार्यकर्ताहरूलाई एउटा सम्मान गर्ने एउटा हाम्रो प्रोग्रामहरू छ।
अरू केही छैन?
अरू केही छैन त्यसमा। र सम्पूर्ण दर्शकवृन्दहरूलाई आह्वान गर्छु र साथै हाम्रा निहालजोतवासीका सम्पूर्ण ग्रामवासीहरू, साथै हाम्रा यस क्षेत्र नक्सलबारी क्षेत्र, साथै यहाँभन्दा पनि बाहिरबाट पाल्नुहुने हाम्रो यस टुर्नामेन्टलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यही भिडियोको मार्फतद्वारा सबैलाई हामी निमन्त्रणा जनाउँदछौँ। हजुरहरू आएर हाम्रो यस टुर्नामेन्टलाई भव्य र सभ्य तरिकाले हेरिदिनु हुनुहुन्छ भन्ने हामी आयोजक समिति हजुरहरूलाई निवेदन साथै अनुरोध गर्दछौँ।
अघिल्लो वर्षभन्दा नि यो पालि अझ भव्य तरिकाले मनाउने योजना हो तपाईँहरूको, होइन?
हजुर।
हस्, thank you.